गाइस, तपाईँ देख्न सक्नुहुन्छ, यहाँ मेरो एकजना सरले कल गर्नुभएको छ। कसले हो सर? किन कल गर्नुभएको सर? मलाई यता हेर्नु त।
हजुर।
मलाई किन कल गरेको सर?
तपाईँकोमा फोन
मेरो नम्बर हो नि त्यो त।
हेलो एन्ड welcome सबैजनालाई। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ, मेरो भिडियोहरू हेरेर कस्तो लागिरहेछ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला है। अनि आज डे 22 गाइस है, day 22 of 365 days, 22 दिनसम्म आइपुग्यौँ हामी है। Today is 22 day 22 of 365 days guys. So आज म डिएफसी जान्छु है। आज म डिएफसी गएर चाहिँ हजुरहरूलाई चाहिँ डिएफसी अलिकति डिप डिप तरिकाले चाहिँ देखाउने कोसिस गर्छु है। धेरै कुराहरू चाहिँ डिएफसीमा हेर्न लायक कुराहरू छन्, मैले बाहिरबाट मात्रै चाहिँ देखाएको छु मोस्टली है। आज चाहिँ अलिकति चाहिँ भित्रबाट चाहिँ देखाउने कोसिस गर्नेछु, केही रमणीय कुराहरू, राम्रा कुराहरू। राइट गाइज, आजको मोटिभेसन कोट हजुरलाई थाहै छ है। "You're closer than you think" भनेको छ। हजुर चाहिँ सोचेभन्दा नजिक हुनुहुन्छ भनेको छ। Keep going, keep continuous guys, consistency is key होइन। अनि अर्को कुरो चाहिँ तपाईँको चाहिँ प्रोग्रेस is happening होइन, even you can't see it भनेको छ। त्यसको मतलब सी it yet भनेको छ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि अहिलेसम्म तपाईँले देख्न नदेखे पनि होइन, प्रगति चाहिँ भइरहेछ भन्न खोजेको हो। जबसम्म तपाईँ कन्टिन्युसली गरिराख्नुहुन्छ, जबसम्म तपाईँले चाहिँ दिनदिनै कामहरू त्यसलाई नबिराइकन चाहिँ एउटा रुटिन बनाएर चाहिँ कन्टिन्युसली अगाडि बढ्नुहुन्छ, सो डेफिनेटली त्यो तपाईँको प्रगति र तपाईँको चाहिँ ग्रोथ चाहिँ भइरहेको हुन्छ। तपाईँले नदेखे पनि बिस्तारै छिटै सुन देख्नुहुनेछ भन्न खोजे जस्तो हो है। है त guys, right, so do care of yourself guys है। It's so cold, so cold guys है। So take care please. Temperature पनि सबैतिर त्यस्तै त्यस्तै छ होइन, कुल छ। So stay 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 safe guys है त। Thank you very much, have good day ahead guys. म हजुरहरूलाई देखाउने नै छु के हुन्छ कसो हुन्छ है त। Right guys, thank you very much, have good day.
लडी लडी खाइरहेछन् है, हेर्न सक्नुहुन्छ। किन लड्नु पर्यो होला, खाना बाँडेर खायो भने है। ल हेर्नुहोस्। राइट गाइज, गुड मर्निङ। हजुर देख्न सक्नुहुन्छ, अहिले चाहिँ म डिएफसी जाँदैछु है। डिएफसी गएर बाँकी कुराहरू चाहिँ हजुरहरूलाई चाहिँ आज डिएफसी एक्सप्लोर गरेर देखाउनेछु। मेरो दिनचर्या के कस्तो हुन्छ सबै कुराहरू हजुरलाई देखाउने नै छु। त्यति बेलासम्म चाहिँ हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला है त। जाडो छ गाइज, जाडो छ है। जाडो अहिले कतारमा अहिले भत्ता बढिरहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ नि स्टे सेफ है। अलिकति त्यही न्यानो न्यानो कपडाहरू लगाएर हिँड्नु होला सबैजनाले भन्न चाहन्छु। अहिले चाहिँ कतार मात्र नभएर ग्लोबली रूपमा चाहिँ धेरै ठाउँमा जहाँ जहाँ जाडो हुनुपर्ने हो, जाडो समय आएको बेला चाहिँ ठाउँमा एकदमै जाडो छ भन्ने कुरा चाहिँ सुन्नमा आएको छ है। So guys, take care of your health, right? So मेरो लिफ्ट आयो, I'm gonna go now. Thank you. Right guys, हजुरहरूले देख्न सक्नुहुन्छ अहिले म डिएफसी आइपुगेँ है। यस्तो चाहिँ छ डिएफसीको बिहानको चाहिँ नजर है। Looks so so fresh, so good guys. यो चाहिँ निमको बुटो है, निम पत्ताको कतिलाई थाहा छ? निमको बुटो हेर्नु त कस्तो राम्रो छ।
है। सिरिर हावा पनि चलिरहेको छ, होइन? सो नाइस गाइस है त। यतापट्टि चाहिँ आइकिया छ, हजुरलाई थाहा छ। यो चाहिँ डिएफसी भयो। राइट, ल अहिले चाहिँ म अब भित्र गएँ। भित्र गएपछि फेरि जाडो छैन, आनन्द छ, हिटर छ, हिटर। राइट गाइस, देख्न सक्नुहुन्छ अहिले भर्खरै काम कुरो सकेर अहिले चाहिँ खाना खान पऱ्यो भनेर चाहिँ म डिएफसी फुड कोर्टतिर जाँदैछु है। खाना पनि खानु पऱ्यो समयमा, होइन। डिएफसीमा चाहिँ बेसिकली दुईवटा लेयर छ, एउटा तलपट्टि देख्न सक्नुहुन्छ होइन, एउटा चाहिँ तल छ, एउटा चाहिँ माथि छ होइन, दुईवटा लेयर छ डिएफसीमा चाहिँ। एकदमै ठुलो छ मल चाहिँ। फुड कोर्ट पनि दुईतिरै छ, एउटा साउथमा एउटा नर्थमा, दुईतिरै फुड कोर्ट छ होइन। फुड कोर्ट पनि एकदमै राम्रो चाहिँ छ, धेरै अप्सनहरू छ, किनभने डिएफसी भनेको के अरे फ्ल्यागसिप स्टोर हो, फ्ल्यागसिप स्टोर अनि ठुलो मल होइन। त्यो कारणले गर्दाखेरि हरेक कुराहरू, जति पनि कुराहरू तपाईँले चाहिँ डिएफसीमा देख्नुहुन्छ, सबै कुराहरू चाहिँ प्रिमियमै हुन्छ, राम्रै हुन्छ, ठुलै हुन्छ होइन। So yeah, DFC is one of the top store guys, top mall है, कतारको टप मल हो डिएफसी। भेन्डम चाहिँ अहिले रिसेन्टली नयाँ भयो होइन, भेन्डम पनि ठुलो छ। म एक दिन तपाईँलाई भेन्डममा पनि लिएर जान्छु। भेन्डम कारहरू चाहिँ एकदमै चाहिँ राम्रो राम्रो चाहिँ कारहरू चाहिँ यहाँ अफरमा लगाएर छ है। Look at that guys, my favorite color is coming out here. Yeah, मेरो यो चाहिँ फेरि हेलो, यो चाहिँ मेरो फेभरेट कलर हो गाइस है। Look at that, so nice. Right, so हजुरलाई देखाइसकेँ car. I will buy soon, yeah, I will buy one of that soon, guys है। अब हजुरहरूलाई एउटा कुरा देखाउन चाहन्छु म, मेरो पछाडि देख्नुभयो होला स्नो खेल्न पाइन्छ यहाँ चाहिँ होइन। अनि त्योभन्दा अगाडि चाहिँ अर्को पनि यहाँनिर चाहिँ गाडी चाहिँ छ रहेछ। यो चाहिँ जेतुरको सोरुम रहेछ, हेर्नु त। Look at that, so beautiful guys, look at that car है। Wow, this is upgraded one I think, and this is a Jetour 700, yeah, Jetour. Look at that, beautiful. Come on boy, Jetour is now everywhere in Qatar है। So look, that is so nice guys है। That is म चाहिँ नि अब हजुरहरूलाई चाहिँ यो देखाउन आइरहेको कि आज चाहिँ हजुरलाई आइस देखाउनु पऱ्यो भनेर है। ल हेर्नुहोस्, यो चाहिँ आइस हो गाइस है, सबै आइस हो। यहाँ आइस खेल्न मिल्छ बच्चाहरूलाई होइन, बच्चाहरू खेल्न मिल्छ। म चाहिँ टु बी अनेस्ट अहिलेसम्म म खेलेको छैन है, म गएको पनि छैन। अब चाहिँ कहिले जान्छु एक दिन, त्यसपछि म चाहिँ हजुरहरूलाई देखाउँछु है त। Look at this, ल हेर्नु सबै यो चाहिँ स्नोम्यान है। यहाँनिर चाहिँ साथीहरू हुनुहुन्छ सायद, अब उहाँहरू खेल्दै हुनुहुन्छ होला होइन, हेर्न सक्नुहुन्छ होइन। Look at that. So I think they are doing some training guys है, ट्रेनिङ हुँदैछ होला। Look at that. So यहाँ डिएफसीमा चाहिँ एउटा चाहिँ राम्रो कुरा भनेको यही हो गाइस है। त्यहाँभित्र म कहिले गएकै छैन र एक दिन चाहिँ जान्छु पक्कै पनि है। ल हेर्नुहोस्, यहाँ चाहिँ आइस स्केटिङ भन्छ कि के भन्छ मलाई पनि त्यति याद छैन होइन, त्यो चाहिँ खेल्न मिल्छ यहाँ त है डिएफसीमा। यो चाहिँ नर्थ हो कि साउथ फुड कोर्टको यतापट्टि चाहिँ नि छ है। ल हेर्नुहोस्, पुरै माउन्ट एभरेस्ट जस्तो बनाइदिएछ नि हाम्रो माउन्ट एभरेस्ट हाम्रो नेपालमा चाहिँ के अरे ऊ भइहालेको र रियल भइहालेको र यहाँ चाहिँ बनाएको, मान्छेले बनाएको है। यो चाहिँ बोट जस्तो छ, बोट, यो बोटको पिक्चर हो, बोट है त। राइट गाइस, अहिलेलाई म हजुरलाई त्यति नै देखाउन चाहेँ, बाँकी कुराहरू म हजुरलाई बिस्तारै देखाउने छु। त्यति बेलासम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहेँ है। हस् त guys, thank you guys, keep watching, keep loving है त। अब म खाना खान्छु, खाना खाएपछि चाहिँ अनि हजुरलाई बाँकी कुराहरू बिस्तारै एक्सप्लोर गर्नेछु। अनि मेरो चाहिँ फेभरेट ब्रान्ड भनेको तपाईँलाई देखाउन चाहन्छु है। मैले अब हाम्रै कम्पनी पनि भयो, मेरो फेभरेट ब्रान्ड चाहिँ यो है त, American Eagle guys. American Eagle is my favorite yeah. Right now they are running offer also. यहाँ पनि अर्को कार पनि मैले चाहिँ देखेँ यहाँ, अर्को एकदमै धेरै कारहरू चाहिँ यहाँ प्रमोसनमा लगाइरहेको छ अहिले है। तपाईँले देख्न सक्नुहुन्छ यो हेर्नुहोस्, यो ब्रान्ड पनि एकदमै राम्रो ब्रान्ड हो है। सो नाइस है। Alright guys, thank you very much. म चाहिँ यहाँ बसिरहेको बेलामा एउटा रामको र श्यामको कथा चाहिँ याद आयो है। राम र श्याम रहेछन् एउटा ठाउँमा होइन, एउटा गाउँमा। अनि राम र श्याम चाहिँ जहिले पनि चाहिँ नि वन जङ्गलमा चाहिँ दाउरा गर्न चाहिँ एकैचोटि जाने होइन, एकैचोटि जाने।
सँगै जाने, तर आउँदाखेरि चाहिँ जहिले पनि राम चाहिँ छिटो आउने होइन, चाहिँ श्याम चाहिँ एकदमै ढिला आउने है त। किन चाहिँ त्यस्तो भयो भनेर चाहिँ यसो चाहिँ मान्छेहरूले चाहिँ खोजीनीति गरेर चाहिँ यसो बुझ्दाखेरि चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ नि काम एउटै, बुट्टा पनि बुट्टाहरू काट्नुपर्ने रहेछ, एउटा बुट्टा काट्नुपर्ने रहेछ, बुट्टा काटेर अनि बुट्टा लिएर आउनुपर्ने घर। दुईजनाले गर्नुपर्ने काम चाहिँ एउटै, तर रिजल्ट चाहिँ फरक फरक किन आयो भनेर चाहिँ सबैजनाले चाहिँ खोज्दाखेरि अब राम चाहिँ एकदमै छिटो आउने, गएको 5 बजे चाहिँ 7 बजे चाहिँ घर आइपुग्ने, अर्को पनि गएको 5 बजे सँगै गएका हुन् तर चाहिँ 8-9 बजे 10 बजे आउने, किन होला भनेर चाहिँ यसो मान्छेहरूले चाहिँ विचार गरेर चाहिँ क्वेसन गर्दाखेरि चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ रामले चाहिँ वन जङ्गल जानुभन्दा अगाडि नै घरमै बसेर मजाले चाहिँ बन्चरो उधाएर तिखो बनाएर चाहिँ लाग्ने बनाएर चाहिँ जाँदो रहेछ। जान चाहिँ सँगै जाने, अनि गएर चाहिँ त्यहाँ पुग्दा बित्तिकै झापझुप झापझुप चाहिँ रुखहरू काटेर सट्ट बोकेर घर आइहाल्ने, टाइम पनि सेभ भयो। उसले चाहिँ त्यस्तो चाहिँ बाठिया चाहिँ गर्नु हुँदो रहेछ रामले चाहिँ। श्यामले चाहिँ नि वन जङ्गलमा पुगेपछि मात्रै बल्ल चाहिँ नि के अरे उदाउन लाग्नु हुँदो रहेछ कि सार्प बनाउन चाहिँ तिखो चाहिँ लाउनी बनाउन लाग्नु हुँदो रहेछ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ 1 घन्टा त त्यही बन्चरै घोट्न मन लाग्दो रहेछ। त्यसपछि बाँकी कुराहरू गर्दाखेरि चाहिँ अब रामले त त्यो काटेर पनि आइसक्यो। भनेपछि यसको चाहिँ मोरल अफ the story के रहेछ त भन्दाखेरि चाहिँ तपाईँले काममा जानुभन्दा अगाडि, केही काम गर्नुभन्दा अगाडि है के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ आफूले चाहिँ प्रिपरेसन, प्रि प्लान गर्नुपर्ने रहेछ कि पहिला नै प्लानहरू गरेर, पहिला नै चाहिँ सबै कुराहरूको एरेन्ज गरेर होइन, व्यवस्थित गरेर चाहिँ बस्नुपर्ने रहेछ। अनि त्यसपछि काममा गएपछि ठ्याक्क त्यसले काम गर्छ, अनि टाइम पनि सेभ भयो होइन, माइन्ड पनि सेभ भयो, सबै कुराहरू सेभ भयो। तर चाहिँ श्यामको चाहिँ विषयमा के रहेछ त, घरमा बसिराख्दाखेरि चाहिँ अरू अरू कामहरू गरेर चाहिँ समय बिताउने, अनि त्यसको लागि जब जब गयो त्यतिखेर चाहिँ भनेपछि त के भयो त, यो चाहिने बेलामा भाँडा खोजेर भाँडा खोज्ने जस्तो भयो क्या यो चाहिँ हाम्रो चाहिँ श्याम चाहिँ। तर राम चाहिँ कुनै बेला चाहिन्छ भनेर उहाँले अलरेडी नै भाँडो रेडी बनाएर राख्नु हुँदो रहेछ होइन। त्यसरी चाहिँ लाइफमा पनि गाइज है, कुनै पनि कुरा एचिभ गर्नु छ, कुनै पनि कुरा केही गर्नुपर्ने चाहिँ छ भने तपाईँहरूले चाहिँ कसैले नदेख्दा पनि र त्यसको कामै नआउँदा पनि त्यसलाई चाहिँ उ गरेर राख्नु के, प्रिपेयर गर्नु के। तपाईँको माइन्डसेटको लागि बुकहरू पढ्ने होइन, मोटिभेसनल भिडियोहरू हेर्ने, स्पिचहरू हेर्ने, मुभीहरू हेर्नुभन्दा मोटिभेसनल स्पिचहरू हेर्ने, भिडियोहरू हेर्ने हो। त्यसरी चाहिँ त्यो गऱ्यो भने चाहिँ के हुन्छ त, तपाईँको माइन्ड बुस्ट हुन्छ। भोलि बिहान तपाईँले चाहिँ अब जस्तै इन्टरभ्यूमा जानु पऱ्यो भने पनि अगाडि नै प्रिपेयर गरेर जाने। अब भोलि इन्टरभ्यू छ भने चाहिँ आज चाहिँ गरेर भएन नि त, अब पर्सि परीक्षा छ भने आज जस्तो पढेर पनि भएन होइन। कन्टिन्युसली डेली गर्दै जानुभयो भने त्यसले चाहिँ के गर्छ, तपाईँको माइन्ड सार्प हुन्छ। अनि एक दिन चाहिँ जब चाहिँ तपाईँलाई चाहिँ त्यो माइन्ड युज गर्नुपर्ने हुन्छ त्यति बेला सट्टै युज गरेर त्यसको रिजल्ट चाहिँ बेनिफिट पाउन सक्नुहुन्छ क्या तपाईँले है त। र राम र श्यामको चाहिँ कहानीबाट चाहिँ हजुरले चाहिँ के सोच्नुभयो, के बुझ्नुभयो है, मैले चाहिँ हजुरहरूलाई बुझाउने कोसिस गरेँ। के चाहिँ बुझ्यो त, मोरल अफ the story चाहिँ यसको के हो भन्दाखेरि चाहिँ जति बेला चाहिँ चाहिन्छ त्यति बेला मात्रै चाहिँ हामी खोज्नु भएन, त्योभन्दा अगाडि नै हामीले चाहिँ प्लान गरेर बस्नु पऱ्यो कि, अगाडि नै सोच विचार बनाउनु पऱ्यो कि यस्तो हुनसक्छ भन्ने चाहिँ थाहा पाएपछि त्यही हिसाबले चाहिँ अगाडि बढ्यो भने चाहिँ के भयो त, त्यो समयको चाहिँ धेरैभन्दा धेरै फाइदा लुट्न पाइयो, फाइदा चाहिँ नि आफूले चाहिँ महसुस गर्न पाइयो भन्न खोजेको हो है। Right guys, thank you very much. Right guys, म चाहिँ अहिले डिएफसीबाट घर जाँदैछु है। बाँकी कुराहरू बिस्तारै हजुरलाई देखाउने नै छु। बेलासम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला। अहिले चाहिँ म बाहिर आइसकेँ डिएफसीबाट, देख्न सक्नुहुन्छ है। यो चाहिँ डिएफसीको माथिको लेभल 1को नजरिया हो है। यहाँ एकजना साथी आउँदै हुनुहुन्छ मलाई भेट्नलाई है। हेलो, ल साथी आइसक्नुभयो, उहाँहरूसँग चाहिँ म टक्क चाहिँ जान्छु है त। Let's see guys. Hello sir, नमस्कार।
नमस्कार हजुर।
के छ सर? ल यो त मेरो भ्लगको चाहिँ यसो हेलो हाई गर्नु पऱ्यो नि त, के भन्न चाहनुहुन्छ?
हेलो, नमस्कार।
नमस्कार नमस्कार। Alright, thank you very much. ल गाइस, तपाईँ देख्न सक्नुहुन्छ यहाँ मेरो एकजना सरले कल गर्नुभएको छ। कसले हो सर, किन कल गर्नुभएको सर? मलाई यता हेर्नु त।
हजुर।
मलाई किन कल गरेको सर?
तपाईँकोमा फोन?
मेरो नम्बर हो नि त्यो त।
गाइस, सदाको जसरी ड्युटीबाट आएर फ्रेस भएर फेरि वर्कआउटको लागि म हिँडेँ है। बाँकी कुरा म बिस्तारै अपडेट गर्दै गर्छु। हस्, धन्यवाद।
अलराइट गाइस, मैले हजुरहरूलाई भनेकै छु होइन, पानी परोस्, हुरी हुरी चाहिँ लागोस्, बतास चलोस्, असिना झरोस्, जेसुकै होस्, आँटेपछि गरेरै छोड्नुपर्छ है त। त्यस्तो किसिमको चाहिँ मेन्टालिटी हुनु पऱ्यो हामीसँग है। सदाको जसरी आज पनि ड्युटीबाट आएर फ्रेस भएर म फेरि चाहिँ अहिले वर्कआउटको लागि चाहिँ म हिँडेको छु बाहिर है। So guys, let's do it together yeah. One more reminder guys, donate here है। यहाँनिर टक्क सामान, ए अहिले पनि सामान रहेछ, यो टक्क यस्तो गरिदिएपछि यो चाहिँ गयो। त्यसरी हालिदिएपछि सामान गयो है। सामान टक्क छ भने लिएर हाल्ने। Guys, you don't need, they don't have, okay, please give it to them, yeah, give it to them. The more you give, the more you receive है त। Please guys. Alright guys, हजुरले देख्न सक्नुहुन्छ म चाहिँ मेरो फेभरेट प्लेसमा आइसकेँ, Al Sadd Park, near by my house है त। So I'm gonna start. यहाँ आज पनि डाङ्ग्रे छ, यहाँ डाङ्ग्रे। Hello डाङ्ग्रे, look at that. Yeah. Alright guys, so म चाहिँ अब यहाँबाट स्टार्ट गर्छु रनिङ गर्नलाई है। I'm gonna start running from here है त। बाँकी कुरा म बिस्तारै देखाउँदै गर्छु हजुरलाई, हेर्दै जानु होला guys. Never give up, never give up है त। Keep going guys, keep going. One or other day you will become successful, but you have to keep going guys, keep going guys. Guys, आज म चाहिँ मेरो अलसाद पार्कबाट चाहिँ हिँडेर रनिङ गरेर चाहिँ म आज अलबिदा पार्कसम्म पुग्ने मेरो लक्ष्य छ है। हेरेर साथ सहयोग दिनु होला गाइस। आफूलाई मनपर्ने एउटा टक्क मोटिभेसनल म्युजिक लगाउने, त्यसपछि अरूको कसैको मतलब नगरिकन कन्टिन्युसली गाइस है अगाडि बढ्दै जानुहोस्। तपाईँको बाटोमा आएको हरेक बाधा अवरोध आफै पन्सिएर जानेछ है त। Alright, let's go guys, let's go. Come on guys, let's go. साथीहरू, म यहाँ यसरी हिँड्दै गर्दाखेरि चाहिँ एउटा चाहिँ चिज मैले यहाँ देखेँ होइन, हजुरहरूलाई देखाउन मन लाग्यो है। हजुरहरू पनि यो चिज देखेर खुसी हुनुहुनेछ, म पनि एकदम खुसी भएको थिएँ है। So look at that guys, look at that, look at that. ल यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले है। यहाँ हेर्नु त, यो हाम्रो चाहिँ नेपालबाट आएको हात्ती जुन छ, त्यो नेपालबाट आएको हात्तीलाई चाहिँ यहाँ यसरी राखिएको छ guys. Look at that man, look at that है। वाह नाइस है त, एडभर्टाइजमेन्ट गरेको रहेछ गाइस। म चाहिँ अलबिदा आइपुग्न लागेको छु। यो चाहिँ अलबिदा हो है, मेरो चाहिँ घरको पार्कबाट, अलसाद पार्कबाट। ल हेर्नुहोस्, मेरो साथीहरू सुतेर बस्नु भएको छ होइन, तर म चाहिँ एक्लै भए पनि हिँडिरहेको छु है, किनभने exercise is very important guys है त। We need to do exercise guys. ल म चाहिँ अब यो रोड काट्न सक्छु कि सक्दिनँ, लाइट त अहिलेसम्म पनि ग्रिनै छ, अब सक्छु होला होइन। Let's go guys, let's go. हजुरहरूले देख्न सक्नुहुन्छ यो उतापट्टि देखेको सिटी सेन्टर हो, सिटी सेन्टर है। यो अलबिदा पार्क, अनि यतापट्टि चाहिँ बिन मोहम्मद, यतापट्टि चाहिँ अलसाद है guys. Look at that, look at that. Come on guys, so beautiful, amazing, absolutely amazing man, nigga. Absolutely amazing. Alright guys, finally म आइपुगेँ अलबिदा पार्क है। अब अलबिदा पार्कबाट चाहिँ म यहाँबाट रनिङ गर्दै जान्छु। रनिङ गर्दै आएको आउनलाई होइन, त्यही पनि फेरि रनिङ गर्दै गएर इक्विपमेन्टहरू भएको ठाउँमा गएर चाहिँ हल्का एक्सर्साइजहरू गरेर त्यसपछि फेरि चाहिँ म घर जान्छु। अनि बाँकी कुराहरू हजुरलाई बिस्तारै देखाउँदै गर्छु गाइस है।
Let's do it guys, let's go, let's go guys, let's go guys, keep going. Yes भाई, ठीक है, कैसा है? ठीक है, एक्सरसाइज करने के लिए आया? चलो एक्सरसाइज कर लो।
थोड़ा सा।
ओके, करो करो। ऑलराइट। Alright guys, यो चाहिँ यसरी गर्नुपर्छ, आफ्नो वेट आफै उठाउनुपर्छ यसरी। ल हेर्नुहोस्, देख्नुभयो यसरी। हेर्नु। Alright guys, हजुरहरूले देख्न सक्नुहुन्छ मेरे साथ ये दोनों भाई मिल गया, वो लोग बांग्लादेश से है। आपका नाम क्या है भाई?
हमारा नाम शरीफ है।
शरीफ भाई, शरीफ भाई मिल गया। आपका नाम?
हमारा नाम मुकद्दस।
मुकद्दस, ओके, मुकद्दस और शरीफ भाई के साथ में इधर मिल गया। हम लोग अलविदा पार्क में है, देखो एक्सरसाइज कर रहा था। ये भाई लोग भी एक्सरसाइज करने के लिए आए। बाहर बहुत ठंडी है, फिर भी ये भाई लोग एक्सरसाइज करने का मन कर रहा है। देखो मेरा जैसा है, इसलिए मैं ये लोग को वीडियो बना के अभी डाल रहा है। देखो थोड़ा सा लाइक कमेंट सब्सक्राइब करो गाइस। क्या बोलना चाहता है मेरे भाई को, बोलो कुछ बोलना चाहता है?
आप बोलिए।
बांग्लादेश के दोस्त लोग को कुछ बोलना चाहता है?
मैं बोलना चाहता हूँ
भाई का आईडी पे सब में सब्सक्राइब कर दीजिए।
हाँ। हाँ।
सब में भाई के वीडियो देख रहा है। ओके भाई, thank you.
Thank you, thank you. Okay भाई, thank you very much. फिर मिलेंगे।
Thank you very much. Thank you.
Okay,
फिर मिलेंगे।
Okay okay.
फिर दोबारा मिलेंगे। Thank you very much guys. Work in silent है त, वर्क इन साइलेन्ट है। You have to work when no one is watching also है। हजुरहरूले चाहिँ कन्टिन्युसली काम गर्नुपर्ने हुन्छ, चाहे कसैले हेरोस् देखोस् नदेखोस्, चाहे कसैले मतलब राखोस् नराखोस् है। Keep going guys, continuously continuously चाहिँ नि तपाईँ केही काम गर्दै अगाडि बढ्नुहोस्। जे चाहिँ तपाईँको लक्ष्य छ, इच्छा आकाङ्क्षा छ, त्यो हिसाबले त्यसलाई चाहिँ उ गरेर चाहिँ मनन गरेर चाहिँ अगाडि बढ्दै जानुहोस्। एक दिन न एक दिन सुखले पनि तपाईँलाई अँगालो नमारी चाहिँ नि सुखै हुँदैन है त guys. Alright guys, please let's move forward together guys, let's go, let's go. Alright guys, हजुरले देख्न सक्नुहुन्छ अहिले चाहिँ 12 डिग्री चाहिँ देखाइरहेको छ है। फिल्स लाइक 8 डिग्री, 8 डिग्री है। 12 डिग्री चाहिँ देखाइरहेको छ, 12 degree guys, feels like 8 degree है। So cool guys, so cool right now in Qatar, so cool guys, look at that. Come on guys, keep working hard man, keep working hard. Look at that beautiness here है। सिटी सेन्टरको चाहिँ लुक्स हो यो है गाइस। Alright guys, म हजुरहरूलाई एउटा यस्तो राम्रो चाहिँ ठाउँ देखाउन चाहन्छु, भ्यू है, view basically. Look at that, that flag you see there, you see right there. I'm gonna go up, yeah, I'm gonna go up and show you guys. Yeah, I'm gonna go up. Wow, come on boys, look at that view guys, look at that view. Wow, wow, look at this view. Look at that Qatar flag. Yes, we love Qatar guys, we love Qatar. Look at that beautiful view there. Look at that beautiful right there. Wow, amazing. Amazing guys. I feel so good. I'm alone here. Yeah, I feel so good. I'm so blessed. Thank you guys.
राइट गाइस, हजुरले देख्न सक्नुहुन्छ, अहिले चाहिँ म सबै एक्सर्साइजहरू सकेर चाहिँ अब चाहिँ अल बिदा पार्कबाट चाहिँ फेरि हिँडेरै घर जाने चाहिँ मेरो आजको लक्ष्य छ है। सधैँ म मेट्रोमा आउने गर्ने जाने गर्थेँ, तर आजभोलि चाहिँ म हिँडेर। Look at that flag, guys है, look at that. अनि यता देख्न सक्नुहुन्छ, सिटी सेन्टर कस्तो ब्युटिफुल देखिरहेको छ होइन, एकदमै सुन्दर है गाइस, सो नाइस। यतातिर देख्न सक्नुहुन्छ सबै कुराहरू। कोही छैन है अहिले पनि, आज पनि सबैजना गइसक्यो। अब तपाईँको चाहिँ समय पनि भइसक्यो, हेर्नु न, समय पनि भइसक्यो, 10 बजेर 36 मिनट गइसक्यो है। राइट गाइस, किप गोइङ है त, किप गोइङ। सधैँ दिन आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति गर्दा गर्दै ह्याबिट बनाउने हो है। अब एकैचोटिमा बन्दैन ह्याबिट। ह्याबिट बनाउनुको लागि थोरै काम गर्नुपर्छ अलिअलि है। आज अलिकति, भोलि अलिकति गर्दा गर्दै चाहिँ हुने कुरा हो। एकै दिनमा सबै केही कुरा एचिभ हुँदैन गाइस है। स्टे प्यासन है, प्यासनेट भएर बस्नुहोस् है। अलिकति चाहिँ सिक्नुहोस्, धैर्य हुनुहोस्, धैर्य धारण राख्नुहोस् है। जति धैर्य हुन सक्नु हो त्यति राम्रो तपाईँको लागि हुन्छ है guys. So look at that, look at this tree, so big, yeah. So guys, एकै दिनमा केही पनि हुँदैन सधैँभरि है। स्टे काम है, बिस्तारै सबै कुरा ठिक हुन्छ है त गाइस।
राइट गाइस, धेरै धेरै धन्यवाद अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा है। हजुरहरूको सल्लाह सुझाव प्रतिक्रिया एकदमै चाहिँ मेरो लागि चाहिँ इम्पोर्टेन्ट हुनेछ है। हजुरहरूले चाहिँ हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला गाइस है। अहिलेसम्म हजुरले जुन माया जस्तो किसिमको चाहिँ एउटा सपोर्ट दिनुभएको छ, त्यसको लागि चाहिँ म एकदम आभारी छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरू सबैजनालाई है। Keep loving, guys, keep supporting, keep watching है त। यस्तै यस्तै भिडियोहरू म डेली रूपमा लिएर आउनेछु। 365 डेज गाइज है, 365 दिन कन्टिन्युसली भिडियो हाल्ने मेरो चाहिँ एउटा प्रतिबद्धता हो। त्यो अन्तर्गत रहेर चाहिँ आज 22औँ दिन कम्प्लिट भयो गाइज है। सो टुमोरो is Friday, हजुरहरूलाई थाहै छ, फ्राइडे स्याटरडे मेरो छुट्टी छ। So many excited things will happen tomorrow है। So I just wanna keep a separate secret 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 yeah, so surprise राख्न चाहन्छु है, सरप्राइज राख्न चाहन्छु भोलि म कहाँ जान्छु, के गर्छु भन्ने कुराहरूमा। भोलि फ्राइडे, तपाईँलाई थाहै छ, मेरो छुट्टी छ है। So yeah guys, so we gonna have a fun, we will have lot of fun tomorrow है। Tomorrow is Friday, guys. So यसरी हेरेर साथ सहयोग सपोर्टहरू दिन नगर्नु होला। प्लस तपाईँको चाहिँ feedback, please feedback guys, feedback दिन नभुल्नु होला। लाइक, कमेन्ट, सब्सक्राइब गरेर चाहिँ हजुरले चाहिँ अझै हौसला प्रदान गरिदिनु होला भन्न चाहन्छु है। त्यो भयो भने मैले चाहिँ अझै राम्रो राम्रो भिडियोहरू बनाउने चाहिँ मेरो त्यही हिसाबको चाहिँ इनर्जी, त्यही हिसाबको चाहिँ एउटा स्पिरिट मिल्नेछ है। हजुरले देखिसक्नुभयो, आज मैले धेरै ठाउँमा चाहिँ म गएँ। फर्स्ट अफ अल तपाईँहरूलाई चाहिँ मैले डिएफसी लगेर गएँ मर्निङमा होइन। डिएफसीमा पनि अब यताउति सबै कुराहरू हल्का फुल्का मैले देखाउने कोसिस गरेँ होइन। अनि त्यसपछि तपाईँको चाहिँ आएर चाहिँ मेरो यहाँ अलबिदा पार्क, के अरे, अलसाद पार्कमा गएँ होइन। अलसाद पार्कमा गइसकेपछि तपाईँलाई चाहिँ मेरो चाहिँ आजको चाहिँ के भयो भने, सधैँ म चाहिँ यहाँबाट डाइरेक्ट अलबिदा जान्थेँ होइन। तर यसपालि चाहिँ म अलबिदा डाइरेक्ट मेट्रोमा नगइकन यहाँबाट चाहिँ हिँडेर चाहिँ अलबिदा पार्क, ए के अरे, अलसाद पार्क, अलसादबाट हिँडेर चाहिँ अलबिदा पार्क है। This is how I travel today, guys, by walking, only walking, walking and jogging, walking and jogging है। सो हिँडेर र दौडेर चाहिँ म त्यहाँसम्म पुगेँ। लगभग तपाईँले चाहिँ किलोमिटरमा भन्नुहुन्छ भने लगभग 5-6 किलोमिटर हुनसक्छ है। त्यति लामो दूरी चाहिँ छ होला जस्तो लाग्छ मलाई चाहिँ है। नापेको चाहिँ छैन, म स्योर पनि छैन है, हुनसक्छ भन्ने मेरो चाहिँ अनुमान मात्रै हो है। त्यत्रो चाहिँ दूरी म हिँडेर गएँ आज है, सक्सेस भयो। Thank you very much, guys है। गएर अलबिदा पार्क गएर एक्सर्साइज गरेर फेरि चाहिँ हिँडेरै म रुममा आएँ, घरमा आइपुगेँ है। So this is how I spend my day 22 of 365 days, guys है। हजुरहरूको साथ सहयोग सपोर्ट सदाभर रहिरहेछ भन्ने मलाई एकदमै आशा छ र धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई। जति पनि साथीहरूले चाहिँ पुरा भिडियो हेर्नु भएको छ डे वानबाट अहिलेसम्म, कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला गाइस है। यो भिडियो चाहिँ 22औँ भिडियो हो है र योभन्दा 21वटा भिडियो चाहिँ अगाडि अलरेडी अपलोड भइसकेको छ। So guys, go back, watch and give me a feedback, guys है त। Feedback is very important, guys. Thank you very much for your love and care, guys. Thank you very much है। म धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई चाहिँ। अनि हाम्रो चाहिँ फ्यामिली अहिले 96 पुगिसकेको छ गाइज है। We started with zero है। So from 0 96, it's amazing, guys है, within 22 days, days 22. So yes guys, we will grow together and we are growing together. I'm so proud and happy. Thank you very much, guys. Thank you very much. Take care.